मूलवासी मङ्गोलको झन्डा ठाडो रहोस्, यो गाउँमा पनि मूलवासीहरू जुर्मुराउन् होइन, केन्द्रै लेभलसम्म हाम्रो चाहिँ नीतिहरू लागू होस्, हाम्रो राज्य सञ्चालन होस् भन्ने हिसाब किताबले मूलवासीको चाहिँ हक अधिकार पाइयोस् होइन, मूलवासी मङ्गोलको सत्ता चाहिँ नि हस्तान्तरण होस् भन्ने हिसाब किताबले मेरो नगर अथवा केन्द्रीय कमिटी साथीभाइहरूसँग बसेर आजसम्म यो चाहिँ सहयोग स्वरूप
हजुर भन्ने हिसाबमा चाहिँ
एक कट्ठा दिँदै हुनुहुन्छ।
वचन गरेको।
एक कट्ठा।
हजुरको शुभ नाम चाहिँ के भयो भन्नु? बिर्स्यौँ मैले।
पदम घिसिङ।
पदम।
यति बेला हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका अध्यक्ष धनराज लिम्बूज्यूलाई पनि यति बेला देखिराखेको छु। धनराज सर, तपाईँ विशेष गरी यति बेला के को लागि यहाँ उपस्थित हुनुभयो त?
यहाँ चाहिँ हामी विशेष उपस्थिति हुनुको कारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसन
रतुवामाई नगर।
रतुवामाई नगरसभाको अध्यक्षज्यूले चाहिँ हाम्रो कोशी प्रान्तको दोस्रो अधिवेशनको बन्द सत्र कार्यक्रममा चाहिँ उहाँले एउटा प्रतिबद्धता राख्नु भएको थियो कि मंगोल नेसनल अर्गनाइजेसनको निम्ति चाहिँ म एक कट्ठा जग्गा प्रदान गर्नेछु भनेर त्यो एउटा बाचा गर्नुभएको थियो।
हजुर हजुर,
त्यसअनुसार नै आज चाहिँ हामीले यो उहाँको जग्गालाई चाहिँ निरीक्षण गर्ने अनि हजुर कस्तो ठाउँमा रहेछ, अनि उहाँहरूको अब पारिवारिक परिवारसँग मिलेर कि नमिलेर कसरी दिँदै हुनुहुन्छ, के उद्देश्यले भने चाहिँ उहाँको विचार पनि प्रष्ट रूपमा अस्ति त बोल्नुभयो बा हौसेर बोल्नुभयो कि के कारणले बोल्नुभयो भनेर आज चाहिँ उहाँसँग एउटा बातचित र उहाँको जग्गाहरू निरीक्षण गर्नको लागि चाहिँ हामी यहाँ हाम्रो टोली आएको छौँ।
अनुगमन गर्नु आउनुभयो। कस्तो रहेछ भौगोलिक अवस्था भन्ने? हजुर हजुर। यति बेला तपाईँ यो जुन भूगोलमा जुन उहाँले दिने जग्गा कै ठ्याक्कै त्यही भूमिमा उभिराख्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई? यो कतिको उचित होला, सम्भावना कतिको देख्नुहुन्छ?
होइन, विशेष गरेर त अब कस्तो लाग्यो उचित भन्दा पनि एउटा जग्गा जस्तो कुरा उहाँले ठुलो हृदय गरेर एउटा मूलवासी मङ्गोलको निम्ति दिनु नै सबैभन्दा ठुलो कुरा हो होइन।
पक्कै पनि।
हामीले यस्तो लाग्यो उस्तो दियो उस्तो ठाउँमा दियो भन्न मिल्दैन। विशेष गरेर यो मूल्यवान जग्गा चाहिँ सङ्गठनको निम्ति, आफ्नो भावी सन्ततिको लागि र मेरो मूलवासी मङ्गोलको लागि, यो देशको लागि भनेर उहाँले सुम्पिनु भएको। र अब भौगोलिक हिसाबले हेर्नुपर्दा पनि उहाँले एउटा बाटो पनि झिक्नु भएको रहेछ ठ्याक्कै आफ्नो। यसलाई त्यस्तो कुना भन्नु पनि मिल्दैन, एउटा राम्रै उचित ठाउँमा नै भोलिको ठाउँमा सङ्गठनको कुनै पनि कार्यालय रहन सक्ने स्थानमा रहेछ, राम्रो छ जग्गा।
हजुर, ठिकै लाग्यो है।
हजुर।
हस् त, यहाँ थोरै समय दिनुभएकोमा धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका अध्यक्ष धनराज लिम्बूज्यू। विशेष गरी उहाँहरू यहाँ जग्गा जुन पदमबहादुर घिसिङज्यूले चाहिँ दिँदै हुनुहुन्थ्यो, उहाँ त्यसको लागि निरीक्षणमा आउनुभएको थियो।
त्यो कट्नु होइन दाइ, कट्नु
खासमा पदम दाइ, यो तपाईँहरू चाहिँ यति बेला के को लागि आउनुभएको यहाँ तपाईँको खेतबारीमा?
म चाहिँ एमएनओको सङ्गठन चाहिँ यो रतुवामाई नगरपालिकाको होइन अध्यक्ष भएको हैसियतले हाम्रो रतुवामाई नगरमा चाहिँ कुनै कमिटी गठन गर्दा पनि अलिकति जनसमुदायहरू आक्रोशित अलिकति लागि परेर जुर्मुराको अवस्थालाई चाहिँ अगाडि आउन् भन्नको लागि सङ्गठनको यसो अफिस भनौँ न, कार्यालय चाहिँ भवन बनाउँ, सहयोग
अध्यक्ष तपाईँ हुनुहुन्छ। हजुर, प्रभावित होस्, सङ्गठनप्रति प्रभावित होस् होइन भनेर। हजुर, अफिस कुनै पनि कार्यालय भवन
कुनै सभाको
गरौँ भनेर चाहिँ यहाँ मैले कुरा वचन गरेको थिएँ।
जग्गा डोनेट गर्नुको लागि तपाईँको उद्देश्य चाहिँ
हजुर हजुर। अनि अब जिल्लाका साथीहरू, एमएनओको चाहिँ सरहरू, केन्द्रका सरहरू आउनुभएछ र आज चाहिँ मैले चाहिँ यो जग्गा चाहिँ हस्तान्तरण
केन्द्र प्रान्त,
निरीक्षणमा निरीक्षणमा हुनु
गर्नको लागि, निरीक्षणको लागि
तपाईँले कति जस्तो जग्गा चाहिँ दिँदै हुनुहुन्छ सङ्गठनलाई?
मैले दिने चाहिँ खुसी आत्माले एक कट्ठा,
एक कट्ठा चाहिँ दिने
एक कट्ठा है,
एक कट्ठा है।
निर्णय गर्नुभएको छ मनमा।
हजुर।
यो चाहिँ के तपाईँको?
यहाँ बेचेर होइन, यहाँ चाहिँ स्थापना रहोस्, पछि पछिसम्म चाहिँ हाम्रो रतुवामाईमा मूलवासी मङ्गोलको झन्डा ठाडो रहोस्, यो गाउँमा पनि मूलवासीहरू जुर्मुराउन् होइन, केन्द्रै लेभलसम्म हाम्रो चाहिँ नीतिहरू लागू होस्, हाम्रो राज्य सञ्चालन होस् भन्ने हिसाब किताबले मूलवासीको चाहिँ हक अधिकार पाइयोस् होइन, मूलवासी मङ्गोलको सत्ता चाहिँ नि हस्तान्तरण होस् भन्ने हिसाब किताबले मेरो नगर अथवा केन्द्रीय कमिटी साथीभाइहरूसँग बसेर आजसम्म यो चाहिँ सहयोग स्वरूप
हजुर हजुर भन्ने हिसाबमा चाहिँ
एक कट्ठा दिँदै हुनुहुन्छ।
वचन गरेको।
हजुरको शुभ नाम चाहिँ के भयो भन्नु?
एक कट्ठा
बिर्स्यौँ मैले।
पदम घिसिङ।
पदम घिसिङ।
पदम घिसिङ।
रतुवा।